बाह्र गाउँबाट चर्चामा आएका विराज भट्टका छोरा समीर भट्टको फिल्म बलिदान कहिले रिलिज होला? फिल्म बाह्र गाउँबाट डेब्यू गरेका अभिनेता समीर भट्ट अब बलिदानमा देखिँदैछन्। फिल्मको दोस्रो सेड्युल छायाङ्कन शुक्रबारदेखि मोरङको कानेपोखरीबाट सुरु भएको छ। फिल्मको अब तीव्र गतिमा छायाङ्कन हुने निर्देशक सन्तोष सिंहले बताउनु भएको छ। अन्तिम चरणको छायाङ्कनको अवधि 45 दिन रहनेछ। छायाङ्कनका लागि कलाकारहरू समीर सहित सौगात मल्ल, अर्पण थापा, दिव्य देव र ऋचा शर्मा मोरङ पुगिसकेका छन्। 5 करोड माथिको बजेटमा फिल्म निर्माण हुन लागेको हो। समीरको अभिनय भएको कारण पनि बलिदान कहिले रिलिज हुन्छ भनेर धेरैले चासो राखेका छन्। निर्देशक सन्तोष सेनले फिल्मको प्रदर्शन मिति तय भइसकेको बताएका छन्। छायाङ्कन सकिएको भोलिपल्ट टिजर सहित फिल्मको प्रदर्शन मिति घोषणा गर्छौं, उनले भनेका छन्। रिलिजको मिति तय भइसकेको छ। फिल्मलाई आगामी नयाँ वर्षमा रिलिज गर्ने तयारी गरिएको बताइएको छ। एक्सन प्रधान बलिदानमा दक्षिण भारतका एक्सन निर्देशक स्ट्यान्डर्ड सामको नेतृत्वमा करिब 30 जनाको टोलीले अत्याधुनिक प्रविधिको प्रयोग गर्दै एक्सन दृश्य तयार गरिरहेका छन्। नेपालको भूमिमा भइरहेको शोषण र अन्याय विरुद्धको सङ्घर्षको कथा फिल्म बलिदानले बोल्नेछ। बाह्र गाउँबाट चर्चामा आएका विराज भट्टका छोरा समीर भट्टको फिल्म बलिदान कहिले रिलिज होला? फिल्म बाह्र गाउँबाट डेब्यू गरेका अभिनेता समीर भट्ट अब बलिदानमा देखिँदैछन्। फिल्मको दोस्रो सेड्युल छायाङ्कन शुक्रबारदेखि मोरङको कानेपोखरीबाट सुरु भएको छ। फिल्मको अब तीव्र गतिमा छायाङ्कन हुने निर्देशक सन्तोष सिंहले बताउनु भएको छ। अन्तिम चरणको छायाङ्कनको अवधि 45 दिन रहनेछ। छायाङ्कनका लागि कलाकारहरू समीर सहित सौगात मल्ल, अर्पण थापा, दिव्य देव र ऋचा शर्मा मोरङ पुगिसकेका छन्। 5 करोड माथिको बजेटमा फिल्म निर्माण हुन लागेको हो। समीरको अभिनय भएको कारण पनि बलिदान कहिले रिलिज हुन्छ भनेर धेरैले चासो राखेका छन्। निर्देशक सन्तोष सेनले फिल्मको प्रदर्शन मिति तय भइसकेको बताएका छन्। छायाङ्कन सकिएको भोलिपल्ट टिजर सहित फिल्मको प्रदर्शन मिति घोषणा गर्छौं, उनले भनेका छन्। रिलिजको मिति तय भइसकेको छ। फिल्मलाई आगामी नयाँ वर्षमा रिलिज गर्ने तयारी गरिएको बताइएको छ। एक्सन प्रधान बलिदानमा दक्षिण भारतका एक्सन निर्देशक स्ट्यान्डर्ड सामको नेतृत्वमा करिब 30 जनाको टोलीले अत्याधुनिक प्रविधिको प्रयोग गर्दै एक्सन दृश्य तयार गरिरहेका छन्। नेपालको भूमिमा भइरहेको शोषण र अन्याय विरुद्धको सङ्घर्षको कथा फिल्म बलिदानले बोल्नेछ।